Hello, hi, नमस्ते and welcome to my another new vlog video. आज विकेन्डको दिन अनि आज मौसम हल्का चिसो चिसो छ, त्यही पनि यहाँ स्नो खसेको छैन होइन, पानी परेको छैन अनि -3 जति होला I think. So -3 is एकदम नर्मल फर you है गाइज, किनकि फेब्रुअरीको मन्थमा अनि यो टाइममा आज फेब्रुअरी 2 चाहिँ हो र स्नो परेको छैन, कहीँ स्नो देखिराख्नु भएको छैन होला तपाईँ है। म तपाईँलाई यसो रोटेट गरेर देखाउँछु। सो it's like कि तपाईँ समर आइसकेको जस्तो फिल भइरहेछ, बट it's really विन्टरको pick time हो यो भनेको, फेब्रुअरी भनेको। तर यसपालि त्यस्तो छैन क्या, अरू इयर्सको जस्तो छैन कम्पेयरमा। अनि हामी बेसिकली आज के कुरा गर्नेछौँ भन्दाखेरि इपिएफको बारेमा है। अब प्रायः साथीहरूले सोध्नुहुन्छ कि इम्प्लोइ प्रोभिडेन्ट फन्ड जुन छ नि त्यो सो गर्न मिल्छ कि नै, अनि if so गर्नु पऱ्यो भने त्यसको स्टेटमेन्ट कहाँदेखि ल्याउने भन्ने कुरा हुन्छ। किनकि भने अब हाम्रो प्रायः सबै साथीहरूको म्याक्सिमम् गभर्मेन्ट जबमा हुन्छन् होइन, प्यारेन्ट्सहरू, अनि आर्मीमा, पुलिसमा, अनि आजभोलि त प्राइभेट सेक्टरमा पनि अब इपिएफ दिन थालेको छ। सो इपिएफ भन्नाले बेसिकली हामी इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेर बुझ्ने गर्छौँ यसलाई, जसलाई नेपालीमा सञ्चय कोष पनि भन्ने गर्छन् है। अनि सञ्चय कोष यो जुन छ नि इपिएफ, यो एमाउन्ट भनेको इफ तपाईँ भिसा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने यसलाई एउटा मेजर रोलको रूपमा तपाईँ लिन सक्नुहुन्छ, किनभने यो भनेको टोटली गभर्मेन्ट एमाउन्ट हुन्छ, लिगल एमाउन्ट हुन्छ र यसलाई हामी होइन एउटा मेन सोर्सको रूपमा लिन सक्छौँ है। र आजभोलि के छ भन्दाखेरि प्राइभेट सेक्टरमा पनि इपिएफ काट्न थालेको छ क्या, प्राइभेट सेक्टरमा पनि काट्न सकिन्छ। र जुन गभर्मेन्ट जब पोजिसन छन्, चाहे त्यो पुलिसको होस्, आर्मीको होस्, जेसुकै होस्, त्यसको छँदैछ। बाहिर बाहिर कन्ट्रीमा पनि इफ तपाईँको प्यारेन्ट्सहरू छन् ती भने तिनीहरूको पनि इपिएफ दिने गर्छन् है। र बेसिकली नेपालीको पर्पसमा हेर्दाखेरि नेपालमै जब गर्ने होइन र उहाँहरूको इपिएफ देखाउनु पर्दाखेरि मैले पनि देखाएको थिएँ कि एक्चुअली यो इपिएफ होइन, इपिएफ देखाएर आएको थिएँ। अनि यो यसको लागि के हुँदो रहेछ भन्दाखेरि तपाईँको जति जुन इपिएफ सञ्चय कोषको जुन अफिस हुन्छ, अब सबैको अलग अलग होला, त्यहाँ जाने। अनि त्यहाँ बेसिकली गएपछि के अरे मेरो चाहिँ छोरा छोरी चाहे जुन क्यान्डिडेट हुन्छ उहाँ चाहिँ उसको रिलेसनमा म यो पर्छु र उहाँ बाहिर जाँदै हुनुहुन्छ भने मलाई एउटा ब्यालेन्स सर्टिफिकेट बनाइदिनु भनेर भन्नुपर्ने रहेछ क्या। अनि त्यो ब्यालेन्स सर्टिफिकेट मसँग पनि छ, तपाईँहरूलाई म भिडियोको इन्डिङमा एट्याच गरिदिन्छु, त्यहाँ त्यो फर्मेट छ होइन। अनि त्यसलाई तपाईँ युरोमा हो कि डलरमा हो, केमा तपाईँलाई चाहिएको हो तिनीहरूले सोध्छन् र त्यतिखेरको जुन करेन्सी एक्सचेन्ज रेट छ नि त्यो रेटको हिसाबले तपाईँलाई तिनीहरूले त्यतिखेर बनाइदिन्छन्, केही गाह्रो हुँदैन त्यसको लागि है। सो अनि सञ्चय कोषको पनि धेरै ब्रान्चेसहरू हुन्छ होइन, हरेक प्रदेशमै छन्, त्यहाँ गएर पनि तपाईँ यो गर्न सक्नुहुन्छ। र त्यसपछि त्यो ब्यालेन्स सर्टिफिकेट पनि तपाईँलाई एट्याच गर्ने र त्यो एमाउन्ट भनेको तपाईँको एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ है, त्यो सञ्चय कोषको पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। होइन तपाईँ एउटा एडिसनल डकुमेन्टको रूपमा मात्रै लिन चाहिराख्नु भएको छ भने त्यो पनि सकिन्छ होइन, कि मेरो प्यारेन्ट्सको, मेरो रिलेटिभको एकाउन्टमा यति पैसा छ होइन, मेरो स्पोन्सरको एकाउन्टमा सञ्चय कोषमा यति पैसा छ भनेर तपाईँ देखाउन सक्नुहुन्छ, त्यहाँदेखि पनि सकिन्छ देखाउन। सो यो एउटा एकदमै ठुलै मिन्स एउटा बेनिफिटको रूपमा आउँछ यो चिजलाई र यसले एकदमै ठुलो इम्पोर्टेन्स रोल खेल्छ, किनभने अब इपिएफ भनेको अब प्योर पैसा भयो नि त, त्यही भएर क्या मैले पनि देखाएको थिएँ कि एक्चुली। सो त्यहाँदेखि देखाउन सक्नुहुन्छ तपाईँ, मजाले देखाउन सक्नुहुन्छ। इफ तपाईँको फ्यामिलीमा अरू अरू पनि छन् जसको गभर्मेन्ट जब छ होइन र उहाँको इपिएफ छ आइरहेको भने सबैको देखाउनुहोस्, एकदम राम्रो हुन्छ यो चाहिँ है। सो त्यहाँ तपाईँलाई होइन दुईवटा चिज दिन्छन् क्या, एउटा ब्यालेन्स सर्टिफिकेट भनेर दिन्छ अनि अर्को स्टेटमेन्ट पनि भनेर दिन्छ क्या। स्टेटमेन्टमा त्यहाँ पुरा सिक्वेन्समै राखिएको हुन्छ कि यो मन्थमा यो मन्थमा कति काटेको छ, कति एडिसन भएको छ र कति छ भनेर एमाउन्ट दुइटै देखाउने दिन्छ क्या तपाईँलाई। म त्यो दुइटैलाई यहाँ तपाईँको मेरो जुन प्यारेन्ट्सको थियो म तल पछाडि अहिले भिडियोको इन्डिङमा एट्याच गरिदिन्छु, त्यहाँ तपाईँ हेर्नु होला होइन, त्यसमै त्यस्तो टाइपको फर्मेट हुन्छ अनि मजाले देखाउन सकिन्छ। तपाईँले सोध्नुभएको क्वेसन्स यही हो नि होइन कि इपिएफ एमाउन्टलाई देखाउन सकिन्छ कि सकिँदैन? अफकोर्स देखाउन सकिन्छ। स्टेटमेन्ट लगाउनुपर्छ कि नै? एकदमै लगाउनुपर्छ। त्यो तपाईँलाई इपिएफ अफिसले नै, सञ्चय कोष अफिसले नै तपाईँलाई प्रोभाइड गरिदिन्छ, त्यहाँदेखि तपाईँ लिनुहोला स्टेटमेन्ट र ब्यालेन्स सर्टिफिकेट। र त्यो जुन इफ तपाईँ त्यो एमाउन्टलाई युज गर्न चाहनुहुन्छ भने तपाईँको त्यो एकाउन्टदेखि सुरुमा तपाईँको फादरको चाहे तपाईँको जुन प्यारेन्ट्स हुनुहुन्छ, जुन चाहिँ जब होल्डर हुनुहुन्छ उहाँको एकाउन्टमा जाने हो र त्यो एकाउन्टको पैसा त्यसपछि तपाईँको एकाउन्टमा त्यो ट्रान्सफर हुने हो। यसरी गर्न सक्नुहुन्छ है। सो बेसिकली आजको मेरो भिडियो यसमै थियो, इपिएफको एमाउन्टलाई कसरी देखाउन सकिन्छ भन्ने कुरा। अनि मजाले देखाउनुहोस् है इएफ यस्तो छ भने होइन, योले धेरै इम्प्याक्ट पार्छ तपाईँको भिसा प्रोसेसिङमा। सो भिडियो तपाईँलाई युजफुल छ जस्तो लागेको छ भने प्लिज तपाईँहरू म्याक्सिममले हेर्नुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्न है।
त्यही भएर मलाई पनि मोटिभेसनको आवश्यकता पर्छ क्या, किनकि म पनि तपाईँहरूको लागि नै आफ्नो निस्वार्थ रूपले होइन, कुनै म कन्सल्टेन्सीको हायर गरेको मान्छे होइन, चाहे मलाई त्यस्तो होइन, म आफ्नो मलाई पनि भ्युज भेटोस्, मलाई पनि सब्सक्राइबर म पनि गेन गर्न सकौँ भन्ने मात्रै दृष्टिकोण हुन्छ। सो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.